अलिकति मेहनत गर्यो भने सब सिकिन्छ।
कहिलेदेखि सिकेको नि?
फ्री टाइम भएमा हेरिरहन्छु म।
ल, म भित्र गएर आएँ है, बजाउन गर।
हुन्छ।
कसको रिक्वेस्ट आएछ? विनोद? को हो यो विनोद भने? चिने जस्तो त लाग्दैन। एक्सेप्ट गरिदिउँ कि नै? ह्या गरिदिन्छु, जे पर्ला पर्ला, आफ्नो फेसबुक फ्रेन्ड र लाइक त बढ्छ।
ओए हेर त ओए, आज फेसमा के आयो तिमीले देख्यो?
ए यो देखेर त म टुवा परेँ नि, विश्वास नै गर्न सकेको छैन।
त्यही भने हेर त ओए, के आयो यो? कस्तो अचम्म के? यो त हाम्रो स्कुलको साथी जमुना होइन र?
हो।
के हाल्यो त्यस्तो चाहिँ भिडियो फोटो फेसबुकमा?
यो त साह्रै क्राइम हो नि।
त्यही भने यो केटाको लास्ट ब्याड इन्टेन्सन रहेछ यार।
यो मान्छेलाई त जेलमा हाल्नुपर्छ।
हो।
जमुना, जमुना।
दिदी, दिदी, ए दिदी, तपाईँको साथीहरू आउनु भएको छ। ए दिदी, ढोका खोल्नु न दिदी। दिदी।
खै त म भन्छु। जमुना, जमुना, हामी हो के? जमुना।
जाऊ भित्र। के हो यो जमुना, फेसबुकमा के आएको यो? कसरी भयो यस्तो?
के भन्नु खोइ, मैले सोचेको पनि थिएन यस्तो हुन्छ भनेर।
को हो त्यो? भएको के हो भन त?
विनोद मेरो फेसबुक फ्रेन्ड। मैले उसलाई फेसबुकमै भेटेको थिएँ। हामी च्याट गर्थ्यौँ धेरै, अनि हामी भेट्न नि भेट्थ्यौँ। यस्तो गर्ला भनेर सोचेको पनि थिएन।
अनि यो फोटो कसरी उसको हातमा पर्यो त? स्कुलमा सबैको मुखमा यही कुरा चलिरहेको छ।
हिजो उसले मलाई नगरकोट घुम्न जाने भनेर बोलाएको थियो। मैले नाइ म आउँदिनँ भनेर भने। पछि उसले मलाई आएन भने फेसबुकमा फोटो पोस्ट गरिदिन्छु भन्यो। अनि त्यो पनि म आउँदिनँ भने। उसले साँच्चीकै फेसबुकमा फोटो पोस्ट गर्दैछ। म के गरौँ, म त जिउँदै मरेँ।
त्यस्तो मान्छेलाई त कहाँ छोड्नुहुन्छ? यो त अपराध हो। अस्ति नेटमा सुरक्षा सम्बन्धी तालिममा सरले भन्नुभएको होइन, बलियो पासवर्ड राख्नुपर्छ र बेला बेलामा फेर्ने गर्नुपर्छ। पासवर्ड कसैलाई पनि दिनु हुँदैन, मिल्ने साथीलाई पनि दिनु हुँदैन। राम्ररी नचिनेकालाई अनलाइनमा साथी बनाउनु हुँदैन। यस्ता साथीले दुःख पनि दिन सक्छन्।
आफूलाई नराम्रो वा अप्ठ्यारो पार्न सक्ने फोटो वा भिडियो फोन, कम्प्युटर वा फेसबुकमा कहिले पनि राख्नु हुँदैन, अरूलाई पठाउनु पनि हुँदैन।
अनलाइनमा कसैले दुःख दिएमा आमा बुवा, सर मिस वा विश्वासिलो साथीलाई भन्नुपर्छ।
मद्दत आवश्यक परेमा बाल हेल्पलाइनको नम्बर 1098 वा प्रहरीको नम्बर 100 मा फोन गर्न सकिन्छ र यसमा फोन गर्दा पैसा लाग्दैन।
जमुना, ए जमुना,
जमुना,
हेर त अखबारमा के छापिएछ।
त्यही भने हेर न कस्तो रमाइलो चिज छापेको छ।
के छापेछ? अश्लील फोटो पोस्ट गर्ने विनोद पक्राओ।
उसले त सोझो साझो केटीहरूलाई झुकाएर फोटो नि पोस्ट गरिदिँदो रहेछ नि।
बदमासै रहेछ, मैले कसरी चाल पाएन? भेडाको खोल ओढेको स्याल।
त्यसैले त आफ्नो प्राइभेट कुराहरू, प्राइभेट फोटोहरू फेसबुकमा कहिले पनि राख्नुहुन्न, बुझ्यौ?
जे होस्, पाप धुरीबाट कराउँछ भनेको देखिहाल्यो नि होइन र? हामीले यसो भयो भन्दैमा आफ्नो सुरक्षा नगर्ने हो त? हामीले आफ्नो सुरक्षा आफै गर्न सिक्नुपर्छ नि।